आतङ्कवादी भन्छौँ हामीले त, जसले सिंहदरबार जलाए, जसले देशका चाहिँ प्रपर्टीहरू जलाए, उनीहरूलाई आतङ्कवादी भनिन्छ। ती आतङ्कवादीहरूलाई देशबाट अब लखेट्ने योजना बन्छ भनौँ न स्पष्ट रूपमा।
76 जना युवालाई गोली हान्न आदेश कसले दियो?
76 जनालाई गोली हान्ने आदेश कसैले दिएको होइन, उहाँहरूले आफ्नो कमन सेन्स युज गरेर हानेको रहेछ भन्ने थाहा पाइसकेको छ त। आदेश कसैले दिँदो रहेनछ, त्यति बेला कमन सेन्स नै युज गर्नुपर्ने हुँदो रहेछ भनेर भेटिसकेको छ।
केपी ओलीको हात छैन योमा, रमेश लेखकको छैन।
भर्खर के भन्ने भन्दाखेरि हेलिकप्टर चढेर भागे पनि भन्ने होइन, केपी ओलीले गोली पनि भागे कि गोली हान्न आयो त सडकमा केपी ओली। के भन्न खोजेको भने उहाँहरूको कसरी हात हुन्छ, गोली चलाउन त आउँदैन। ल कमसेकम माओवादीको सरकार होइन, माओवादीको सरकार भइदा भए पनि पहिलाको ट्रेनिङ अहिलेसम्म याद हुन सक्थ्यो, गोली हान्ने ट्रेनिङ।
प्रधानमन्त्री उहाँ त आदेश दिन सक्नुहुन्छ नि।
तर नेकपा एमालेमा त त्यो ट्रेनिङ छैन, गोली चलाउने ट्रेनिङ दिँदैन। नेकपा एमालेको भव्य ऐतिहासिक 11औं महाधिवेशन भव्यताका साथ सफल भयो। त्यहाँ कुनै घर पनि जलेन, कुनै एउटा केही थोरै एउटा सिसामा स्क्रैच पनि आएन। त्यस्तो नआइकन पनि लाखौँको जनसागर उर्लिएको भ्रिकुटी मण्डपमा सल्लाहघारीमा केही भएन। एज if हिजो चाहिँ त्यहाँ केही भएको थिएन जस्तो लाग्यो। तर त्यो एउटा उच्छृङ्खल समूह एक दिन बाहिर निस्किने बित्तिकै पचासौँ वर्ष चाहिँ देशलाई पछाडि धकेल्ने काम भयो। सबैजनाले राजनीतिक नैतिकता नेकपा एमालेसँग सिक्नुपर्ने हुन्छ।